Welcome तपाईँहरूलाई आजको भिडियोमा। सो म चाहिँ हिजो बेलुका हामी चाहिँ 9 बजी आइपुगेको थियो। अन्त हामीले सर्भिस गाडीले चाहिँ ढिलो भएर छोडेर चाहिँ हामी चाहिँ जन्तीको गाडीमा आयो नि त, 9 बजी आइपुगेको थियो। त्यसपछि साथीकोमा उता मुर्थुम गएको थियौँ मेरो, बिहानै आइपुगेको। अन्त पुरा यस्तो फिलाहरू दुखेर हो, हिजो अलिकति मेरो त्यो बुटले लागेर फिला चाहिँ हल्का त्यस्तो कम्ती काटिरहेको छैन, त्यो पनि दुख्दैछ। त्यहाँदेखि कैला पनि पुरा लागेर चाहिँ पुरा बिसन्चो भएर छु। अनि चाहिँ हामी भाउजूको दिदी सोल्टिनी आउनु भएको थियो नि त कपाल स्ट्रेट गर्नु। सो अनि भाउजूहरू चाहिँ र सोल्टिनी चाहिँ आमाहरूको आज फास्टिङ प्रेयर अरे कि जानुभयो। अन्त चाहिँ यहाँनिर एकजना दिदी हुनुहुन्छ, उसको चाहिँ स्पा गरेर छोड्नु भएको छ। अब मैले चाहिँ ड्राई गरेर हल्का तानिदिनु पर्ने हुन्छ होइन। अन्त आजको चाहिँ त्यही हो भिडियो साथीहरू, एकदमै बिहान नाकको घाउ फुटाएको कि पिलो कि पुरा पेन भइरहेको छ हो। अहिले चाहिँ मैले मास्क लगाएकै छुइनँ।
चाहिँ स्पा गर्नुहुँदैछ हो। यसमा केस पनि स्ट्रेट गर्छ अहिले चाहिँ माथिपट्टि चाहिँ यस्तो छ मान्छेहरू।
कपाल चाहिँ म चाहिँ ड्राई गरेर चाहिँ तानिदिँदैछु हल्का।
को अन्त कति गर्छ हो
गरिरहेको पनि हुन्छ, माया लाग्छ मलाई साइलाहरू फेरि।
एकछिन त्यस्तो अगुवाई पछि पछि हिँड्थ्यो बुढा। अब यसको बाउ छ्यारी सानो जान्थ्यो, त्यही मान्छे नजा गम। अहिले बेबी पड्काइदिएपछि पिसी पिसी
फाइनल सिरम दल्दैछु है।
मजाले गरेर भन्।
डल्लैजनाले बाढीले।
बाई।
बरु तपाईँको यस्तो गर्दा चाहिँ हुन्थ्यो नि, बरु अलिक लामै राखेँ कि बरु त्यो तपाईँको यस्तो टुप्पामा क्या हो जिटिटी हुन्छ नि, बरु त्योभन्दा अलिकति बरु माथि नै काटेको चाहिँ दामी हुन्थ्यो रहेछ। अब चाहिँ ऐनामा गएर
हौ हौ, क्या हो क्या।
फिनिस्ड दिइसक्यो होइन। मलाई पुरा साह्रो पर्दैछ हौ साथीहरू, पुरा कैरो लागेर क्या हिजो फेरि निन्द्रा पुगेको छैन, निन्द्रा लागेको लागि के हो। यहाँ दराजहरू बेडहरू मिलाउनु पर्ने हो, घरहरू सफा गर्नुपर्ने। मासु खानु मन पऱ्यो होइन। आज चाहिँ यहाँनिर भाइलाई चाहिँ यहाँ पर पोल्ट्री बेच्छ अरे कि पठाउनु आँटेको। गान्तोकमा चाहिँ पुरा मासु खाने बानी भएको छ कि, रातो मासु खासमा बेसी खानु ज्यादा खानु हुँदैन नि त। अन्त पोल्ट्री र सुँगुरको बोसो चाहिँ खानुहुन्छ, रातो चाहिँ कम कन्ट्रोल खानु भन्नु भन्छ डक्टरले मलाई। तर पनि भोलि अब सोल्टिनी पनि फर्किनुहुन्छ, अन्त यसो मासु खानुपर्छ भनेर चाहिँ भाइलाई पठाउनु आँटेको। दिनभरि कपाल तान्दै कति 12:30 भएको थियो होला, खच्चेका पार्दैछ होला नि हौ। ए खुन दुखेर मऱ्यो नि प्रभु। हात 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 यत्रो खुनै निकाल्दैछ नि। नङको हालत त्यस्तो भयो मेरो। आइ आइ आइ, यस्तै गोली खाँदा हल्का। अहिले चाहिँ यहाँ यति पुग्दै गयो, यहाँदेखि चाहिँ दुख्दाखेरि चाहिँ प्रभु रट्ठै भयो नि। आइ आइ आइ, यसले भेटेको कि यसले। बधाई केटी, हेलो। आ फुपूको आइ औची भयो घाउ, आया बहुत दर्द हुआ है नङ, क्या करे, काट भी नहीं सकती हूँ बदैनी, कसरी काट्नु, रोइदिउँ। फुपूको बदैनी अस्ति एस्टेनामा यत्रोबाट निक्लेको मोटी त यत्रो ठुलो भएको छ है। म त भन्नु नि फुपूसँग ह्यान्डसेक गर्छु नि म त बेला बेला भन्नु नि। मसँग बोल्दैछ। सरसफाइ चल्दैछ, खुट्टा घाइते उन्ज्यालो भइरहेछ यहाँ हो, मिलाएको मिलाएकै। आमा बलमान। अहिलेदेखि नङ नभएर चाहिँ कोतारिरहेको छ नाकमा पनि। किन नङ चाहिँ काटेको छुइनँ मैले, भाउजू काटिदिन्छ अरे।
याद गरी
यहाँदेखि चाहिँ गएको छ नि त।
जहाँ पायो त्यहीँ जान्छ।
हिजोको मैले धुँदाखेरि यति मात्रै गरेँ, दुखेर
कोही बेला चाहिँ के भन्नु, हिजो
दुखेर। केटीहरूको चाहिँ अन्त नङ चाहिँ गहना भन्छ। नङ चाहिँ अन्त नङ नपालेर चाहिँ के दारी पाल्नु?
गहना हो कि
सबल दाजु, नङ नपालेर चाहिँ के दारी पाल्नु? मैले पनि केटीहरूको गहना भयो त नङ त। खुन हिजो लोडेर यस्तो भएको थियो मेरो चाहिँ।
हेलो,
एज अ प्लेयर त्यो चाहिँ हुँदैन।
नमस्ते।
हिजो खुन पच्चे भएर
फुटबल
कार्ड छ कि छैन?
चाहिँ
यसरी यसरी हिर्काउँदै जान्छ। अन्त नहुनेले त अन्त ठहरै नि अन्त आया गरे छैन।
सिम कार्ड छ कि छैन? सिम कार्ड छ कि छैन भनेर, सिम कार्ड छ कि छैन?
हजुर हजुर।
यसरी छ्याक छ्याक हिर्काउँदै जान्छ, छ कि छैन।
हात देखाउनु
हेलो।
अन्त
मुनि ठ्याक
गाह्रो छ नङ पाल्नु पनि।
एउटा सानो औँठी पो लाउनु नदिने, यस्तोहरू बन्द कानहरू छ भने सब टाल्न पर्छ।
यो सुन्दीहरू सबै।